हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आज पनि नयाँ भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भइसकेकी छु। मेरो नाम हो रेणुका राई। सन्चै छु साथीहरू, अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि खतरा खतरा बोल्नु थालेछु क्या हो साथीहरू। जङ्गल हिँडेको साथीहरू फेरि चारो खोज्नलाई के गर्नु, जङ्गल नगई हुँदैन। आज अहिले चाहिँ 8 बजिसक्यो, 8:30 भइसकेको छ साथीहरू। बिहानै आउनेवालामा थियो कि साथीहरू, तर किन आइन भन्दा भने कस्तो धुमिरहेछ नि त, यस्तरी धुमिरहेछ है। अनि डर पनि लाग्छ फेरि हाम्रो गाउँघरतिर चाहिँ यस्तो धुम्यो भने भुइँचालो जान्छ। हुन त यो धुमिने र भुइँचालो जानुमा तिनीहरूको कनेक्सन त केही छैन होला जस्तो लाग्छ मेरो विचारमा, तर पनि त्यस्तो भन्छ नि त, धुम्यो भने अरे भुइँचालो जान्छ होला के के त्यस्तो त्यस्तो। अनि त्यही भएर अहिलेसम्म बस्दा बस्दा गराएको। औ पल्लो पाखातिर जानुपर्ने छ, त्यो पाखातिर म आएको चाहिँ त्यो डाँडाबाट आएको, जानुपर्ने उता पाखामा। अनि यस्तो छ धुम्म धम्म मौसम पनि साथीहरू होइन, विरक्त लाग्ने खालको मौसम छ। के गर्नु, जानै पर्ने हुन्छ, चारो छैन एक थोपो, त्यही भएर हिँडेको साथीहरू। अहिले एकछिनमा भेटौँला है त, हेर्दै गर्नु होला। मैले चाहिँ चारो टिपिसकेर पनि र चाहिँ घर जाने तर्खरमा छु। मलाई चाहिँ थोरै सिस्ने पनि चिलेन, झन्डै मारो मात्र साथीहरू। यस्तो खोलामा आएर छु, त्यो पानी चाहिँ थोरै मात्रै छ, आजभोलि चाहिँ सुकिसक्यो नि त। अनि आज मैले फुल देखेको, फुल्ने फुल भनेको यो के साथीहरू, यो कलर क्या दामी के साथीहरू, हेर्नु न आम्बो। आज जताततै जङ्गलभरि छ क्या, उता तलतिर सबै फुलेको छ है यो के साथीहरू। म क्यामेरामा चाहिँ खासै राम्रो नदेखिने क्या फेरि, तर रियलीमा त यस्तो राम्रो खुल्ला आँखाले हेर्दा त यस्तो राम्रो कलर छ नि साथीहरू। आम्बो यति राम्रो देखेको छ है। म चाहिँ माथिबाट यस्तो जाने हो, सिस्नोले चिलेर एक्लै फेरि साथीहरू डर लाग्दै, अनि झामझुरुम झामझुरुम गर्दै हिँड्दै कता सिस्नो कता के होइन, कोही पत्तै नपाउने गरी सबै सिस्नोले सत्यानाश बनायो साथीहरू। अब चाहिँ म घर जान्छु, एकदम कुदेर जान्छु, डर लागिरहेछ। घर पुगेपछि भेटौँला है त। हामी चाहिँ अहिले बिहान चाहिँ म चारो सारो खोजेर आएँ। अनि दिदीहरू आउनुहुँदै थियो, अनि दिदीहरू लिनु गएँ मैले स्कुलसम्म लिएर आएँ। अनि खानासाना बनायौँ खायौँ। अनि फेरि दिदी आउनु हुँदाखेरि जहिले म डाँडा गाउँ आउँछु नि त गाउँतिर, अनि दिदी यहाँ हुनुहुन्छ, निस्किँदैछौँ दिदीको घरतिर। अनि यहाँ गेम खेल्नु हुँदो रहेछ क्या फुपूहरू दाईहरू सबै भएर। एकछिन तपाईँहरूलाई पनि देखाइदिएको नि त।
हाम्रै हाम्रै
गाउँघरको गेम चाहिँ यस्तै हो साथीहरू।
5 7
ला बाहिर
6 7
इमर्जेन्सी बल बनाउने
6 7।
हेर न मेनो अडेङ्गे युङ्किला खाना यो भएन है।
म पल्लोपट्टिबाट हामी मात्रै खोज्छ।
पैसा गरेर आमको लोन 2 नम्बरटा।
पछि गयो।
यतरी कहाँ खोइ पङ्खाहरू उहाँ त फोन त खतरा मुमेटको रहेछ गाखे।
तल म घुमेर जान्छु क्या।
अझै हान्नु भने कस्तो अलिक
सुनिस् आना मचिलाउ अचिना।
ल
दाना मिलाएर हान है।
मलाई धिरो त्यो पसिना खानु खान्न घरि घरि चाहिँ
नो
ल आयो त बल्ली आउनु के हैरान भयो त। जाऊ नाना, यस बेला ग्याम हुँदैन।
हामी त गयौँ है
आएर अब जग्गामा जाँदा
ह्याप्पी होली साथीहरू, ह्याप्पी होली। आज होली हो होइन, हामी त बिर्सेको साथीहरू होइन, अनि अहिले पो सम्झी पाएर दिदीले कलरहरू ल्याउनु भएको रहेछ।
मेरो जग्गामा सबै बिर्सेर पनि आउँछ, कसले काट्दछ म पनि हेर्छु।
कहाँ
हाम्रो यहाँ होली मनाउने
मेरो जग्गामा
यस्तरी पानी वाङ त चेप्छेङका अटुक्न
कार्यक्रम भइरहेछ। यहाँ हाम्रो भाइ एकजना होली मनाउनु भएर पुरा बिन्दासमा हुनुहुन्छ।
किरा त चेप्नमा चाहिँ खाले पानी वाङमा पटक्कै पटक्कै अटुक्न।
फेरि साधुको फेरि कुरा चाहिँ आउँछ कि
यो साधुको होइन, नेपालीको हो, मेन हो, हिन्दू हो। साधु ना मेन वाटमा
ह्याप्पी होली, ह्याप्पी होली।
ल म लगाइदिन्छु। ह्याप्पी होली माइली।
खाल खालको के हो?
बाङ्गोलिसा बाङ्गोलिसा
रातो एकैचोटि
रातो पहेँलो सेतो निलो जम्मै यहाँ। ए तेरिका खोउली नि झार्दी
रातो
ए त आफै होली मनाउनु हुँदैछ।
होली हो काटे।
ल त्यस्तै भनेको त म यता तान
म त्यो सबै खालकै लगाइदिन्छु।
लगाइदिनु पहिले।
ह्याप्पी होली भान्जी।
खाना पोखरा त खाना
ला यहाँ त होली मनाउने कार्यक्रम भयो हुँदैछ।
ओजिना आमा
यहाँ बबाल होली हुनेवालामा
खाने म पुग्छ।
लु
टिका मात्रै लगाइदिनु ल। एकदम सुखी रहनु काइली आइदा कहाँ
होलीको रङ जस्तै रङ्गिन होस् होइन।
आधै मुनि अप्टिका
लगाउनु
टिका मात्रै हो नि कन।
देमा एकदम यसरी हाँसिराख्ने
लु तपाईँलाई नि होली
ल ल ल ल ल
हुनु।
आइदा
ल
ह्याप्पी होली देमा।
ह्याप्पी होली।
आइना लेङसाङ किन हो दादा?
रातै रातै भइगयो होइन। रमेश आउनु होली लगाउनु।
माइली त दिपेको होली क्या मामा होली
न हो आलुङ्गे वातुङ्गु
मलाई
ल अप्टिका मात्रै ल कुल्ली मात्रै आ ङालाई चाहिँ फेरि
विपत्ता पारेछ। ह्याप्पी होली।
माटो बङ्गालको रहेछ ङालाई हत्तेरिका।
खानालाई भत्ता लगु के
ल अर्को खालको खालको कागजमा छैन। ह्याप्पी होली रमेश।
टिका हालौँ यहाँ मना वाताकु
मामा मेन खुकाङ सिमर मामा पनि
देमा अनि धारा मान्ता दो अनि
रातो मात्रै लिसा
अर्को लगाइदियो त काहीँ
मुसो हालिदिनु पर्थ्यो
हो त्यो चाहिँ बजेर लगाइदियो त।
लु भयो लु भयो अब।
पन्दिको क्या
खोला मुसो
पोन्दीको नि एउटा कागजमा उन्दा उन्दा राख्नु तिनै खालको
लु ल्याउनु
कागज छ।
लु भयो लु भयो, मलाई मात्रै दल
हजुर एकपट्टि मात्रै भयो हौ।
लु भयो हेरि नै सानो भयो होइन।
अप्टिका मात्रै लिसा खोइ। ह्याप्पी होली नाना माइली।
ला
बाबा बिन्ती माइली। नाना नाना भयो आयो भयो। ल
हाम्रो दिदीहरूको दौतरी होली
यहाँ कटाउनु त ल हो।
छक्कै पऱ्यो रमेश तानी।
ओसो चुक्का रहेछ त्यहाँ। आयो भयो छ्या। आमो नि यो सानो त मटियाङ।
मलाई धेरै लगाइदिएर मेरो छँदै छैन।
ला ऊ नानीलाई चाहिँ
यहाँ उन्दा लागो यी आफै नै लागो होला।
नि बातमा
आँखामा पर्छ होला फेरि, आँखामा पर्छ होला।
खाने लु ह्याप्पी होली।
लु
टिका अब एक टिका लगाऊँ है भनेको
काहीँ खोइ ऊ ल्याउनु त।
अँ धेरै धेरै लगाइदिनु भयो
तँलाई कसले मलाई दल्ने चाहिँ पहिला चम्किने चाहिँ यो माया ऊ नाना माइलीले होइन?
मैले होइन मैले
होइन, अब आउने मान्छे नि त्यो कन्डिको होइन, त्यो मुसो त
भनेर दलिदिनुपर्छ नरिसा मलाई अनि खोइ त रातो चाहिँ
कि एकै ठाउँमा लागेको राम्रो हुँदैन हौ काहीँ।
होइन,
र त फाल्टु फाल्टु दिनु।
होइन।
कसलाई?
हामीलाई त हेरि नसकाउने बनाउनु भयो।
साथीहरू म चाहिँ डाँडा गाउँतिर निस्किरहेको थिएँ गाउँतिर, अनि अहिले फेरि फर्किरहेको छु। अनि देख्नुभयो आज पनि हेर्नु न सुँगुर र भैँसी फेरि पनि मैले अस्तिको भिडियो पनि देखाएको थिएँ। यिनीहरू जहिले सँगै हो क्या साथीहरू, जहिले सँगै यिनीहरूको साथी साथी। अनि गोठालो मान्छे बल खेलेर हुन्छ त, बाख्राहरूले कति बिजोग गरी पारेछ होइन। म चाहिँ फर्किसकेको, घरमा नि गएर धेरै काम छ मेरो चाहिँ। एकछिन दिदी आउनु हुँदै थियो र दिदी निस्किनु हुँदा जहिले म नि मलाई नि जाऊँ भन्नुहुन्छ, जहिले निस्किन्छु कि साथीहरू। म पनि घुम्दै घुम्दै साथी साथी गफसफ गर्दै गर्दै त्यही भएर झर्दैछु घर साथीहरू। बल मम्मी त्यहाँ चाहिँ फेरि साम्बा भाखामा मेडाङ्गु म पनि निस्किगएँ। उसले छुटिरहेको
यहाँबाट गएर लसुन
कम त घाटा भएन त हो।
त्यो ढुस्से लाग्यो कि
त्यो बोटै त्यो पलाउनै पाएन, बोटै यत्रो यत्रो भयो नि त, के गरी गयो फेरि मन त घाट लास्टै। अहिले त आलुले ठगेर कम त बिजोग छैन।
नभए यसपालि पहिले अलिक उ रोप्नेले त आलु त लोद्रो फलेको छ त है।
खोइ हाम्रो चाहिँ के भएको हो नि,
के अरे थोडा फल्यो भने त आलु ढुस्से लागेन नि त यसपालि। मङ्सिरमा तोरी कस्तो फलेको छ।
हाम्रोमा चाहिँ अहिले तर बरु काउली अलिअलि खायौँ अस्ति सिजनमा।
जानु पर्यो भनेर त्यसै म हुँदाखेरि नानीहरू नानीहरूको भर्ने थियो। नानीहरूको ट्युसन भएपछि ट्युसन पढाउने होला। 12 बजी छुट्टी, 1 बजी छुट्टी, 12 बजी हुन्छ, 2-3 बजी आइपुग्छ। आमा चाहिँ अनि कति छ रहेछ तपाईँको यता लगिलगेछ। मलाई रिस उठायो भन्छ क्या, रिस उठ्यो भने चाहिँ मलाई रिस उठायो।
ओइ मैले त हात बोल्न छ नि। अँ सबै छन् मासि, ज्वाइँहरू छन्। अँ ज्वाइँ
बरु हाम्रो सानो भाइले चाहिँ मजाले देखेको रहेछ ए साइँलीलाई।
कसलाई
होइन, मलाई फोटोमा होला।
छोप छैन,
तोरीले कहाँ हुन्छ हौ?
अनि छोप त छैन नि,
यत्रो गाउँमा तिलहरू कोहीसँग छैन।
हामी रोप्दैनौँ त।
तिल भयो भने फिलिङ्गे भयो भने
फिलङ्गी फिलङ्गी पनि छैन होला, तोरीले हुँदैन,
होइन, आलस भए पनि
आलस त होइन राखिने। साथीहरू रात परिसक्यो, म चाहिँ माथिबाट गाउँबाट आएर फेरि अलिकति रक्सी बसाएको नि त साथीहरू, चारो पनि पकाउनु थियो अनि रक्सी पनि बसाउनु थियो। पाहुनाहरू आउनु भएको छ नि त, काकीहरू आउनु भएको छ नि, यसो लोकल रक्सी उहाँहरूलाई अलिक मनपर्छ नि त, त्यही भएर अलिकति पकाएको, धेरै पकाउँदिनँ म, मलाई अल्छी लाग्छ, झन्झट हुन्छ क्या साथीहरू, झन्झट नै बेसी हुन्छ। त्यही भएर रक्सी पाकिसकेपछि चारो पकाएर भात पकाउनु पर्ने छ। 5 बजिसक्यो साथीहरू होइन, गाह्रो छ हौ मलाई, गाह्रो छ साथीहरू। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। सबैजनाले ह्याप्पी होली। भोलि पनि होली हो तराईको, आज चाहिँ पहाडको। यति भन्दै सबैजनाले होली राम्रो मनाउनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।